गाह्रो छ, बरु मान्छे मऱ्यो भने बरु आनन्द होला। यस्तो डरलाग्दो रोग रहेछ यो। उठ्न पनि नसक्ने, पुरा जिउ दुख्ने, खान पनि नपाउने, बरु मरे आनन्दै हुन्छ जस्तो लाग्छ क्या यो रोग चाहिँ।
सभ्यता शिष्टता जसले चाहिँ एउटा शिक्षा र एउटा सङ्गत पाएको छ नि, त्यो बचेको पनि छ। जसले त्यो कुरा थाहै छैन।
मेरो परिवारमा नातिलाई डेंगु छ, बुहारीलाई डेंगु लाग्यो, आफूलाई पनि डेंगु लागेर कति 11 दिनसम्म बिरामी भएर खाना मन भनेपछि खान पनि नलाग्ने रहेछ।
4 दिन रातिसम्म त सुत्नै पाएन, ज्वरो आएर त्यो उफ्रिएर ज्वरोले।
म आयुर्वेदिक औषध प्रयोग गर्छु। त्यो भनेको जुन औषधि कुनै भाइरसले छुँदैन, तपाईँको मह।
डक्टर त अहिलेको डक्टरहरू त कामै छैन, खालि सिटामोल खुवाउ भन्छ, यो खुवाउ भन्छ, ऊ खुवाउ भन्छ, त्यति भनिदिन्छ तिनीहरू। अब।
डेंगु सङ्क्रमणको जोखिमको बेला रहेको छ। धेरै दिनदेखि नेपालमा डेंगु रोगको सङ्क्रमण रहेको छ। काठमाडौँ अझ यसबाट बढी प्रभावित छ। विशेष गरी नेपालमा बागमती प्रदेशमा बढी सङ्क्रमित देखिएको तथ्याङ्क रहेको छ। यसै क्रममा डेंगु रोगबाट बच्नको लागि कतिको सचेत हुनुहुन्छ भनेर म केही व्यक्तिहरूसँग प्रतिक्रिया लिँदैछु। म एकजना महिला हुनुहुन्छ, हजुरको परिचय
मेरो शर्मिला बज्राचार्य हो, होइन ताजलबाट। अनि यहाँ काम परेको भएर यहाँ आएको।
यहाँ डेंगुबाट बच्नको लागि कतिको सचेत हुनुहुन्छ वा सङ्क्रमित नै हुनुभयो, के छ?
सङ्क्रमित भएछु म।
सङ्क्रमित हुनुभयो?
हजुर, 15 दिन त बेडमै बसेँ। त्यस्तै।
यो भनिदिनुहोस् न, डेंगु सङ्क्रमण हुँदाखेरिको पीडा कतिसम्म हुँदो रहेछ, के हुँदो रहेछ
धेरै नै गाह्रो छ, बरु मान्छे मऱ्यो भने बरु आनन्द होला। यस्तो डरलाग्दो रोग रहेछ यो। उठ्न पनि नसक्ने, पुरा जिउ दुख्ने, खान पनि नपाउने, बरु मरे आनन्दै हुन्छ जस्तो लाग्छ क्या यो रोग चाहिँ।
है?
यस्तो भएको छ मलाई चाहिँ।
सुरुमा के भयो, लक्षण के भयो सुरुमा?
सुरुमा म चाहिँ एक दिन अगाडि चाहिँ पानीले भिजेको छु कि, पानी गएको थियो। एक दिन अगाडि चाहिँ जिउ सबै दुख्ने, अनि भमिट हुने, टाउको दुख्ने त्यस्तो भएको थियो। अनि भोलि पल्ट त ज्वरै आयो, 104 नै ज्वरो आयो मलाई।
अनि त्यसपछि
त्यसपछि ज्वरो आयो अनि जिउ सबै दुख्ने, अनि हप्ता दिनपछि यो शरीरभरि त्यो रातो रातो फोका जस्तो जस्तो आउने भयो, अनि जिउमा खटेराहरू जस्तो आउने भयो। बस ज्वरोले नै अहिलेसम्म पनि भएछ मलाई, विकनेस भइरहेछ अहिलेसम्म।
त्यो निकै के कमजोर महसुस धेरै नै हुने,
हजुर, कमजोर त धेरै नै। एउटा प्रेसर लो भएर, म त प्रेसर हाईको रोगी हो, प्रेसर पुरा लो भएको थियो मेरो, अहिले पनि लो नै भइरहेछ अहिलेसम्म पनि। अब अलिकति हिँड्यो भने पनि एकदम विकनेस हुने त्यस्तो भइरहेछ।
हाई प्रेसर लो भइदियो।
हजुर हजुर, मेरो हाई थियो पहिला, म प्रेसर लोको औषधि खाइरहेको छु, अहिले चाहिँ एकदम लो भइरहेछ।
अनि परिवारका अरू सदस्यलाई भयो कि भएन?
मेरो होल फ्यामिलीलाई सबैलाई, मेरो हस्बेन्डलाई बाहेक अरू सबैलाई भइरहेछ। मेरो पहिला बुवा सबभन्दा फर्स्ट मेरो ससुरालाई भयो, अनि दिदीहरूलाई भयो, अनि मेरो चाहिँ खाजूलाई भयो, अनि हुँदा हुँदा सबलाई, मेरो छोराहरू, दाइको छोराहरूलाई सबैलाई भयो।
पहिले कसलाई भयो?
त्यस मेरो फ्यामिलीमा मेरो हस्बेन्डलाई मात्रै भएन, अरू सबैलाई भएछ।
अनि डेंगु सङ्क्रमण बच्नको लागि सचेतनता अपनाउँदै हुनुहुन्थ्यो होला, अपनाउँदा अपनाउँदै पनि सबै होल फ्यामिली हुनुभयो है।
अपनाउनु त अपनाएछ, अब हुँदा हुँदा पनि भयो।
कस्तो सतर्कता अपनाउनु भएको थियो डेंगु हुनुभन्दा अगाडि?
अब त्यही सरसफाइ गरेँ, झोलमा सुतेँ, कोही लिक्विड हालेर त्यस्तो बसेँ, त्यस्तै हो।
र पनि काम दिएन।
अह, त्यसो पनि काम दिएन, आखिर लागिहाल्यो।
हेलो,
मेरो नाम प्रभजन शाही हो।
घर कहाँ हो?
खासै घर हुम्ला हो। अनि मेरो नेपालगञ्ज बसाइ घर नेपालमा पनि छ, अहिले काठमाडौँतिर पनि बस्छु।
डेंगु सङ्क्रमणको बेला रहेको छ, यसबाट कतिको सतर्क हुनुभएको छ यो रोगबाट बच्नको लागि?
अब हामीले जानकारी पाएसम्म डेंगु त खासै मच्छरबाट, विशेष गरी फिमेल मच्छर होइन, त्यो मच्छरबाट सर्ने रोग भएको त्यो सुनेको र जानकारी त्यो पाएको हुँदा हामीले मच्छरहरूबाट अलिक होसियार हुने गरेका छौँ। जमेको पानीमा त्यस्तो केही सरसफाइ गर्ने होइन, र फोहोर नगर्ने, सरसफाइ विशेष सरसफाइमै हो र जमेको पानी त्यो भए त्यो सफाइ गर्ने त्यो गरेका छौँ। र अनि घरमा मच्छरहरू घुस्न नदिने अनि हामीले मच्छरहरूलाई टोक्नबाट एकदमै पारिवारिक रूपले अनि सचेत गराउने भन्ने गरेका छौँ।
कोही त सङ्क्रमित हुनुभएको छ कि छैन?
अब सङ्क्रमित हामी वास्तविक भन्दा हस्पिटलमा गएर चेक गराएनौँ, तर टाउको दुख्ने ज्वरो आउने त्यस्तो भयो,
त्यो समस्या चाहिँ भयो, लक्षण भयो।
त्यो लक्षण चाहिँ भयो। हस्पिटलमा गएर चेक गराएर डेंगु नै प्रमाणित भएन भन्नाले स्पेसल्ली हामी गएर चेकै गराएनौँ कि समस्या त्यो भयो। अनि दुई चार दिन टाउको दुख्ने ज्वरो आउने फेरि सन्चो आउने भयो र त्यसरी जटिल अवस्था आएन, हस्पिटलतिर पनि गएन।
जे होस्, यहाँले हस्पिटलमा गएर चेक नगराए पनि डेंगु भयो भन्ने आभास चाहिँ भयो, महसुस भयो।
शङ्का आवाज भयो। देशभरि यस्तो माहौल भइरहेको हुँदा हामीलाई पनि डेंगु भयो कि भन्ने सोच भयो। अब सिरियस भयो भने जाउँला भनेको घरमै घरेलु प्राथमिक उपचारले नै सन्चो भयो, त्यहाँपछि गएन हामी।
केसम्म भयो, लक्षण कस्तो भयो भन्नुहोस् त?
टाउको दुख्ने, ज्वरो आउने, अनि अलिकता हातखुट्टाहरू बल्ने त्यस्तो भयो।
गल्ने जिउ पनि गल्यो, लक्षण त भएको भयो,
अनि हजुर हल्का जिउ लक्षण भएको जस्तो लाग्यो।
तर हस्पिटल जानु भएन, घरेलु औषधि प्रयोग गर्नुभयो।
हजुर, घरेलु औषधि प्रयोग गर्नु।
यसबाट बस्नलाई को लागि के सल्लाह दिनुहुन्छ त यहाँ?
यसमा बस्नलाई हामीले जनचेतनामूलक सन्देशमूलक एडभर्टाइजमेन्ट होइन त्यो दिनै पर्ने जस्तो लाग्यो। र साथसाथै हरेक देशभरि वडाहरूले टोल टोलमा गएर घर छेउछाउमा जमेको पानीहरूमा त्यहाँ मच्छर मार्नको लागि दबाई हाल्ने र सबै घर परिवारलाई पनि सल्लाह दिने होइन, त्यो घर बस्तीलाई पानी जम्न नदिनुहोस्, सफा गर्नुहोस् र जमेको पानीमा त्यस्तो हुन्छ नि त्यो मच्छरहरू कीटाणु मार्ने त्यस्तो दबाईहरू छर्दिए भने मच्छरहरूको निर्मूलन नै यो डेंगु रोगको अलि न्यूनीकरणको उपाय हो जस्तो मलाई लाग्यो।
काठमाडौँमा यतिखेर मौसम पनि अलिक फरक रहेको छ, पानी पर्ने क्रम लगभग रोकिएको छैन भने अलिकति गर्मी पनि रहेको अवस्था रहेको छ भने यसै गरी डेंगु सङ्क्रमितको सङ्ख्या पनि घटेको अवस्था पाएका छैनौँ। यो अवस्थामा सतर्कता अपनाउनु पर्ने हुन्छ।
होइन अहिले
यसै गरी एकजनालाई मैले भेटेको छु, हजुरको परिचयबाट। हजुर, के छ डेंगुबाट बस्नको लागि कतिको सतर्कता अपनाउनु हुँदैछ यहाँ व्यक्तिगत रूपमा?
यो यस्तो हेर्नु, यो यस्तो हेर्नुहोस्, सभ्यता शिष्टता जसले चाहिँ एउटा शिक्षा र एउटा सङ्गत पाएको छ नि, ऊ बचेको पनि छ। जसले त्यो कुरा थाहै छैन, यो लोडन भोडन यिनीहरूलाई थाहै छैन, कहाँको मास कहाँको हो, कहाँको त्यसै हिँडेका छन्, त्यसै गरेका छन् है। यिनीहरूको लागि चाहिँ कुनै सतर्कता खदानी पनि छैन, तर यिनीहरूलाई रोक्न पनि रोकिँदैन, किनभने उनीहरूमा सभ्यता छैन क्या, सभ्यता छैन, शिक्षा जानकारी छैन। अब मेरो बारेमा भन्नुपर्दा ल सुन्नुहोस्, मेरो बारेमा म योग गर्छु एक घन्टा, बुझ्नु भन्नु, योग गर्छु, म आयुर्वेदिक औषधि प्रयोग गर्छु। त्यो भनेको जुन औषधि कुनै भाइरसले छुँदैन। तपाईँको मह यहाँ नेपाली लेखकहरू यिनीहरू अनुसन्धान केही छैन, यी टाइपै हो यिनीहरू, यहाँ कोही पनि त्यस्तो छैन। इन्डियनको आयुर्वेदिक बम्बईको एउटा डक्टरले मह सम्बन्धी लेख्नुभएको छ। मह चाहिँ यदि प्रयोग गर्ने हो भने कुनै पनि भाइरसले एट्याक गर्दैन भनेर ठोक्केर भन्नुभएको छ उहाँले।
शुद्ध मह भेट्नु पर्यो, मिसावटीयुक्त होइन।
पऱ्यो हो है। र अर्को कुरा, मह 600 चाहिँ किलोदेखि 12,000 किलोसम्म छ, किलोको 12,000। त्यो भनेको हिमाल साइडमा पाइने जडीबुटी खाएको मह है। तर मलाई त्यति घमण्ड छ, म यो यस्ता कोरोना सर्ना भए चाहिँ म मतलबै गर्दिनँ भन्ने, तर कारणवश हेर्नुहोस् मलाई एट्याक गर्यो कोरोनाले गर्यो, कहाँ गर्यो, म हुर्न गएको पनि होइन, मैले मास्क पनि लगाएकै थिएँ, कहाँबाट गर्यो कहाँबाट गर्यो।
केले गर्यो हजुर? अनि यो डेंगुबाट कोही तपाईँको परिवारमा कोही सङ्क्रमित हुनुभएको छैन?
छैन छैन छैन।
छैन। सतर्कता कसरी अपनाउनु हुँदैछ, के गर्दै हुनुहुन्छ त?
अब सतर्कता चाहिँ भनेको सकभर काम परे मात्रै बाहिर निस्किने है। अनि कोठामा जाने त्यो माकुटो गर्ने ग्यासहरू पाइन्छ, त्यो छर्कने, त्यही नै कुरा बाउला लाउने, पानी जम्न नदिने, त्यही नै गरिरहेको छु।
पुरा बाउला लाउने त्यो गरिरहनु भएको छ।
गोमा थापा, सिन्धुपाल्चोक।
कहाँ घर हजुरको? सिन्धुपाल्चोक। अनि अहिले सिन्धुपाल्चोक हिँड्न लाग्नु भएको हो?
होइन, मेरो यहाँ गङ्गापुरमा पनि छ।
गङ्गामुमा बस्नुहुन्छ हजुर होइन? अनि यो डेंगु रोगबाट बस्नको लागि कतिको सचेत हुँदै हुनुहुन्छ वा सचेत हुँदै हुँदा हुँदै पनि सङ्क्रमित हुनुभयो कि तपाईँको परिवारमा कोही बिरामी भयो कि के छ?
मेरो परिवारमा नातिलाई डेंगु छ, बुहारीलाई डेंगु लाग्यो, आफूलाई पनि डेंगु लागेर कति हो, 11 दिनसम्म बिरामी भयो। खाना मन भनेपछि ठाउँमै नलाग्ने रहेछ, ज्वरो आउने बेसरी ज्वरो ओर्लिँदैन नओर्लिने, डेंगुको त डेन्जरै रहेछ।
हजुर, सुरुमा यहाँलाई के भयो त्यो अनुभव भनिदिनुहोस्।
मलाई सुरुमा चाहिँ हात गोडा दुखेको थियो, रुगा लाग्ने ओर्ने केही पनि रहेनछ, हात गोडा दुखेको थियो। अनि हात गोडा दुख्दा दुख्दै त्यहाँबाट ज्वरो आयो, ज्वरो आएपछि 104, 105, 104, 105 त ज्वरै नलाग्ने रहेछ।
अनि ज्वरोको अतिरिक्त खान मन लाग्ने कि नलाग्ने, केही मुख मिठो नहुने?
खाना पनि ठ्याम्मै नलाग्ने, मुख त तितो न तितो हुने, मुख मिठै नहुने।
अनि के खानुभयो डेंगु लागेको बेला? के खानुभयो?
अब खाना त त्यही झोलहरू हो, चाउलहरू, दालहरू त्यही अलिअलि खाइयो, तर खाना पनि नलाग्ने, कर गरेर मात्रै खाने।
अस्पताल जानुभयो?
अस्पताल गयो, चेकअप चाहिँ गरेँ, चेकअप गरेँ, अस्पताल चाहिँ गएन।
तर हजुर, चेकअप गर्दाखेरि डेंगु भनेर प्रमाणित भयो।
हजुर हजुर।
अनि के खानुभयो, के खानु हुँदो रहेनछ?
मैले खाना चाहिँ अब सिटामलभन्दा अर्को खाइनँ, औषधि चाहिँ। खाना त जे पनि हुन्छ।
के यो बिमार, यसको मतलब धेरै पीडा हुने बिमार रहेछ?
धेरै पीडा त
त्यो गल्ने, जिउ गल्ने,
यो जिउ त गलेर पानी जस्तो। यो रोगबाट उत्रिसकेपछि नि 15-16 दिन त उठ्नै नसक्ने,
अझै पनि कमजोर होला।
अझै पनि कमजोर, हिँड्दाखेरि लक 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 कामिरहने।
यसको औषधि पनि छैन फेरि है,
त्यो औषधि पनि छैन भन्छ।
डाक्टरले त्यो भन्नुभयो।
हजुर
अनि घरमा छोरीलाई बुहारीलाई पनि भयो
हजुर, नातिलाई बुहारीलाई।
उहाँलाई, उनीहरूलाई पनि त्यस्तै तपाईँलाई जस्तै समस्या भयो?
त्यस्तै समस्या छ। बुहारी त अहिलेसम्म उठ्न सकेको छैन।
केसम्म सतर्कता अपनाउँदै कतिसम्म सचेत हुँदा हुँदै यो डेंगु भयो त?
अब सचेत त अब सरसफाइ हो, सरसफाइ त गरिराखेको छ, त्यसले गर्दाखेरि झिल्लोबाट बसिरहेको छ, कताबाट भयो थाहा भएन।
केसम्म गर्नुभयो यहाँले डेंगु सङ्क्रमणबाट जोगिन चाहिँ?
मैले अब सरसफाइ अब त्यही हो, सरसफाइ गर्ने, अब खाना घर वरिपरि सफा राख्ने, अब खानालाई सफा गरेर वातावरण गर्दा गर्दै अब भित्र सुत्दा सुत्दै पनि त्यो
सतर्क हुँदा हुँदै पनि भयो, अझै पनि सतर्कता अपनाउनु हुँदै होला नि त।
अपनाइरहेको छु।
के गर्दै हुनुहुन्छ अहिले?
दबाईहरू छिटिरहेको छु वरिपरि।
अनि बिरामी भएकालाई के गर्दै हुनुहुन्छ?
बिरामी भएकोलाई त्यही तातो पानी तताउने, खुवाउने, अब त्यो ज्वरो घटाउनलाई पानीपट्टि लाउने, त्यति नै।
ज्वरो पनि पानी पत्ती लाउने गरी आउने,
103 104बाट त घट्दैन, गाह्रो छ।
गाह्रो है। अनि घरमा मच्छरहरू कतिको हुन्थ्यो कि देख्नु भएन मच्छर?
त्यस्तो मच्छर त देख्दै देख्दैन।
मच्छर त्यति घरमा नहुँदा पनि डेंगु भयो, अलिअलि एउटा दुइटा त हुन्थ्यो होला।
हजुर, होइन त्यो त्यति त हुन्छ होला, तर देखिने त्यस्तो तमास छैन।
के भन्नुहुन्छ डेंगुबाट बस्न? यहाँहरू त घरमा 3 जना परिवारलाई सङ्क्रमण भएको छ, के गर्नु पर्ला?
यो त अब
अरूलाई के भन्नुहुन्छ?
डेङ्गुबाट बच्नलाई त अब अर्को उपचारै छैन भन्छ। उपचार नभएपछि अब हामीले बच्ने भनेको त अब सरसफाइबाट नै हो। सरसफाइ, घरभित्र मच्छर आउनु दिनु भएन, सरसफाइ गर्न पऱ्यो, धुलो ओढेर सुत्नु पऱ्यो, त्यही हो।
मच्छर आउन दिनु भएन घरभित्र। अनि डेंगु भएकोलाई मच्छरले टोक्यो भने नि त सङ्क्रमण हुन्छ, त्यसमा पनि सचेत हुनु पर्ला।
हजुर, सचेत हुनु पऱ्यो, त्यही हो।
हस्, thank you. तेस्रो आँखामा हामी डेंगु सङ्क्रमणबाट बच्नको लागि काठमाडौँ महानगरवासीले कतिको सतर्कता अपनाउँदै हुनुहुन्छ भन्ने सम्बन्धमा प्रतिक्रिया लिँदैछौँ र डेंगु सङ्क्रमण भइसकेपछि पनि कस्तो पीडा भयो, कतिसम्म समस्या भयो र डेंगु सङ्क्रमणबाट बच्नको लागि के गर्नुभयो भन्ने सम्बन्धमा पनि हामी केही अनुभव लिँदैछौँ। यसै गरी एकजना व्यक्तिलाई मैले भेटेको छु। हजुरको परिचयबाट
म फत्तुबहादुर मेरो घर नेपालगञ्ज हो।
कहाँ हो घर हजुर? अनि अहिले यतै आउनुभएको छ काठमाडौँ?
म एउटा कामले आएको यहाँ।
काठमाडौँ। हजुर, डेंगु सङ्क्रमणबाट बच्नको लागि के गर्दै हुनुहुन्छ?
डेंगु सङ्क्रमणबाट सबैभन्दा पहिले बस्ने कुरामा ध्यान दिनुपर्छ, झुल लगाएर सुत्नुपर्छ होइन। अनि घर वरिपरिका झाडी जङ्गलहरू पानी जमेको ठाउँलाई निषेधित गर्नुपर्छ अनि डेङ्गुबाट बच्न सकिन्छ।
घरमा चाहिँ केही उपाय अपनाउनु हुनुहुन्छ कि हुनुहुन्न? यहाँ
मेरो घरमा फुल्ली मैले भनेका कुराहरू अपनाएको छु। जति मैले भने, जति सञ्चार माध्यमले भन्यो, जति तपाईँले सुझाव सल्लाह दिनुभयो, ती मैले सबै कुराहरू अपनाएको छु।
अपनाउनु भएको छ? तपाईँको घर परिवारमा अथवा यहाँलाई डेंगु सङ्क्रमण भएको छ कि छैन?
मेरो घर परिवारभन्दा मेरो घर परिवारभित्रका र मेरो घर परिवार बाहिरका मान्छे पनि कोही डेंगु जस्तो भयानक ज्यानमारा रोगबाट सङ्क्रमित छैन अहिलेसम्म।
सङ्क्रमित छैन। तपाईँको कुन ठाउँ भन्नु हजुरले?
नेपालगञ्ज
नेपालगञ्जमा अहिलेसम्म यहाँको परिवार तथा अरू सङ्क्रमित छैनन्, तर सचेत हुनुहुन्छ।
छैन। सचेत छौँ, सचेत हुन चाहन्छौँ। फेरि भविष्यमा पनि डेंगु जस्तो ज्यानमारा रोगबाट बच्नको लागि त्यसै गरी यसको चाहिँ कारक तत्त्व लामखुट्टे हो। लामखुट्टेले निर्मूल पारेपछि लामखुट्टेबाट बचेपछि डेङ्गुबाट बच्न सकिन्छ। त्यसले लामखुट्टेहरू चार पौड महिना बिहानदेखि बेलुकीसम्म त्यो नाङ्गो शरीर नहिँड्ने, बाउला लगाएको कपडा लगाउने अनि त्यस्तै जुत्ता लगाउने, त्यसै गरेर यसको चाहिँ नि सङ्क्रमण समय भनेको बिहान उज्यालोदेखि बेलुकी साँझसम्म हो। यी कुराहरूमा हामी चाहिँ ध्यान दिनुपर्छ।
तेस्रो आँखामा हामी डेंगु सङ्क्रमणबाट बच्नको लागि कतिको सतर्कता अपनाउनु भएको छ वा डेंगु सङ्क्रमित हुनुभयो भयो कि यी यस्तै विषयमा हामी अनुभव लिँदैछौँ विभिन्न व्यक्तिसँग। यसै क्रममा एकजना महानुभावलाई मैले भेटेको छु। हजुरको परिचयबाट।
हजुर नमस्कार, म चाहिँ रौतहट पौडीमाई नम्बर 6 घर
काठमाडौँ बस्नुहुन्छ कि रौतहटतिरै हो
रौतहटतिरै हो, विशेष कामले यता आएँ।
आएको? अनि तपाईँ डेंगु रोगबाट बच्नको लागि कतिको सचेत हुनुहुन्छ त?
खासै चाहिँ मेरो चाहिँ के छ त अनुरोध, डेङ्गुको लागि आफ्नो सुरक्षाको लागि सुत्ने बेलामा झुल लगाउनै पर्छ र चाहिँ जहाँ जहाँ फोहोर छ त्यो फोहोरबाट अलि चाहिँ टाढै बस्नुपर्छ। तर डेङ्गु यसो हामीमा मात्र चाहिँ सुरक्षाले चाहिँ हुँदैन। यहाँको खासै चाहिँ भन्नुहुन्छ भने नेपाल सरकारका पदाधिकारीहरूले चाहिँ जबसम्म चाहिँ डेङ्गु सम्बन्धी कीटनाशक छर्नुहुन्न तबसम्म हामी निको हामी चाहिँ उन्मुख पाउँदैनौँ डेङ्गुबाट। त्यसको लागि के के औषधि हुन्छ त्यो औषधि अनिवार्य हुन्छ आम जनताको लागि,
यसको साथसाथै घरमा सरसफाइमा पनि ध्यान दिनु हुँदैछ होला नि त।
एकदम अनिवार्य हो। जब हामी सरसफाइ गर्दैनौँ तबसम्म त डेङ्गु कहाँ छोड्छन् त।
कसरी सरसफाइ गर्दै हुनुहुन्छ त घरमा?
अब गाउँ के अरे घरको वरिपरि चाहिँ सफा सुग्घर राख्ने, पानी जम्न नदिने, त्यसमा चाहिँ त्यही लामखुट्टेहरू चाहिँ जम्न नपाओस्, बस्न नपाओस्, त्यसले गर्दा हामी सरसफाइ गर्छौँ।
यहाँको परिवारमा अथवा यहाँ स्वयं सङ्क्रमित हुनुभएको भयो कि भएन?
म त भन्नुहुन्छ भने हिजो आएछु, बेलुकातिर हिजो आइयो, फेरि आज जाँदैछु।
काठमाडौँबाट
हजुर, फेरि यता हामी काठमाडौँबाट फर्क्यौँ।
अहिलेसम्म ठिक हुनुहुन्छ, डेंगु सङ्क्रमण भएको छैन यहाँ?
छैन छैन, म।
हस्, धन्यवाद छ। हस्, यहाँको परिचय, नाम के होला?
मेरो महेन्द्र यादव
हजुर, घर कहाँ हो?
सुनसरी
सुनसरी घर, काठमाडौँ बस्दै हुनुहुन्छ। के व्यवसाय छ यहाँको? टायर बनाउनुहुन्छ, ड्राइभर हुनुहुन्छ, चालक हुनुहुन्छ होइन? हजुर। अनि के छ यो डेंगु सङ्क्रमणबाट बच्नको लागि कतिको सचेत हुनुहुन्छ? तपाईँ चालक हुनुहुन्छ,
जति सचेत भए पनि यहाँ भइरहेछ। हाम्रै छोरा बिमार पर्यो, यहाँ बिमार परिसक्यो, तर 4-5 दिनमा छुट्दो रहेछ।
यहाँको छोरो बिमारी हुनुभयो, सङ्क्रमित हुनुभयो, कस्तो लक्षण आयो, कतिसम्म समस्या भयो?
ए ज्वरो एकदम 4 दिन रातिसम्म त सुत्नै पाएन, ज्वरो आएर त्यो उफ्रिएर ज्वरोले अहिले चाहिँ अलि ठिक छ।
उफ्रेर भन्नुभयो भने के रुने,
होइन त्यो थरथर काप्ने क्या ज्वरोले, पसिना आउने,
काम ज्वरो पनि आउने रहेछ,
एकदम काम ज्वरो पनि आउँछ,
पसिना आउने,
पसिना आउने, एकदम जिउ तात्ने। बल्ल त्यसलाई जब खुट्टा यसरी मालिस गरे, टाउको मालिस गरे, ढाड मालिस गरे, बल्ल त्यसको चाहिँ ज्वरो, अनि पानीपट्टि, अनि बल्ल उसको ज्वरो झऱ्यो। सिटामोल खान दिए, अनि 5-6 दिनमा बल्ल अलिकति अहिले ठिक छ।
जे होस् निकै नै सताउँदो रहेछ डेङ्गुले
बहुत सताउँछ, बहुत सताउँछ, मान्छे मार्छ।
है।
हेरविचार गरेन भने मान्छे जान्छ। त्यो लागेपछि धेरै हेरचाह गर्नुपर्छ मान्छेलाई, असाध्यै हेरचाह, एकदमै एकुरेट देख्नुपर्छ त्यो, नभए त त्यो ज्वरले कापेरै मर्छ।
यो लाग्नुभन्दा अगाडि त सचेत हुनु पर्यो नि, डेंगु सङ्क्रमण भएपछि पनि सचेत हुनु पर्यो,
सचेत होइन त्यो बुझी तपाईँको त्यो पत्तै चल्दैन नि, सबै सतर्कै त भइरहेछ मान्छे। को चाहिँ दायाँ बायाँ रोग ल्याउँछ, कोही ल्याउँदैन। मान्छे सतर्क हुन्छ। अब हो नि खराब भएपछि हुन्छ त्यो। त्यो कुनै कसैले उ गरेर अब डेंगु डेंगु भन्छ, यस्ता बिमारी त आइरहन्छ, जहिले आइरहेको छ, गइरहेछ।
तर लागिसकेपछि के गर्नु पर्यो भन्नुभयो?
लाग्यो त्यसको हेरचाह गर्नु, लागिसकेपछि ज्वरो आयो त्यसलाई हेरचाह गरेन भने त्यो मान्छे मर्न पनि सक्छ, ज्यान पनि जान सक्छ त्यो मान्छे।
लागिसकेपछि
पानीपट्टि दिनु पऱ्यो, त्यसलाई झार्नु पऱ्यो, त्यो ज्वरोलाई
सिटामोल खानु पर्यो।
सिटामल खानु पऱ्यो, फेरि सिटामल त टाइममै खानु पऱ्यो, अनटाइमली भयो त्यो काम गर्दैन फेरि।
जे होस् यो सङ्क्रमणबाट जोगाउन छोरालाई हर उपाय गर्नुभयो,
धेरै गरेँ। भतिजो पनि त्यो छोरो पनि त्यो दुइटैलाई ज्वरो आएर दुइटैलाई यस्तो टेन्सन कि राम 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 कुरै नगर्नु।
हत्याउने बनाए, हत्याउने बनाए,
अति नै बनाएँ, अति नै बनाएँ। तर दबाई केही गर्नु गरेन मैले, सेवा चाहिँ गरेँ, पानी खुवाएँ, तातो झोल सोल यताउति खुवाएँ,
सुप खुवाउनु भयो
सुप खुवाएँ होइन। अनि त्यो खुट्टा जुन छ त्यो तलको पैताला पुरा मालिस गरेँ म 4 घन्टासम्म होइन सिधा, अनि पानीले त्यसलाई पुछ्ने, ज्वरो त्यसको झारे जब त्यसको पसिना पुरा छोड्यो, ज्वरो जब झऱ्यो बल्ल त्यसको होस आयो,
तेल लगाएर, त्यत्तिकै पैतला मालिस गरेपछि के ज्वरो घट्छ तपाईँको विश्वास?
ज्वरो घट्छ। होइन विश्वास होइन, तपाईँ जुनसुकै मान्छेको धेरै ओभर ज्वरो आएपछि त्यसको चाहिँ तलको तरुवा चाहिँ यसरी पानी हाल्ने, पुरा त्यसलाई मालिस गरेपछि दुईवटा त्यसको ज्वरो पुरा झारिदिन्छ तल।
पानीसँगै मालिस गर्ने हो?
पानीसँग, तेल सेल नलाउनु,
सुतीको कपडा हो
सुतीको कपडा अनि त्यसलाई पट्टी हाल्ने, सुती कपडा भिजाउने, त्यसलाई तलवा चाहिँ त्यो गर्ने।
के यो सिटामोल खाँदा पनि जो ज्वरो घट्दो रहेछ?
कुनै औषधि सिटामोलले पनि टेरेन त। अनि रातभरि 3-4 दिनसम्म त सुत्नै पाएन। त्यसपछि जब मालिस उसको गर्न थाले नि, पुरा यसको ज्वरो निकालियो नि, जिउबाट तानिदियो। कुनै डक्टरले यसरी भन्दैन हेर। डक्टर त अहिलेको डक्टरहरू त कामै छैन, खालि सिटामोल खुवाउ भन्छ, यो खुवाउ भन्छ, ऊ खुवाउ भन्छ, त्यति भनिदिन्छ तिनीहरू। अब केही काम गर्दैन, यो सिटामोल पनि काम गर्दैन हेर्नु।
सिटामोलले कामै गर्दैन।
पानी पट्टी र त्यो तरुवा मालिसले धेरै काम गर्छ, मान्छेको जान जोगाइदिन्छ। ढाड मालिस गर्नुपर्छ, पानी पट्टी हाल्नुपर्छ, त्यो ज्वरो त्यसै तानेर जान्छ।
धन्यवाद सर।